सरकारले ठूला क्षमताका प्रसारण लाइन निर्माणलाई उच्च प्राथमिकतामा राखेको छ। हाल सञ्चालनमा रहेका २२० केभी र ४०० केभी क्षमताको प्रसारण लाइनको विकल्पमा ७६५ केभी क्षमताका प्रसारण लाइन निर्माण गर्ने योजना अघि बढाइएको हो। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले पूर्व–पश्चिम राजमार्ग र रसुवागढी–काठमाडौं–वीरगञ्ज करिडोरमा हालसम्मकै उच्च क्षमताको प्रसारण लाइन निर्माण गर्ने योजना अघि सारेको छ। आन्तरिक माग व्यवस्थापन तथा अन्तर्देशीय विद्युत प्रणालीमा नेपालको प्रसारण प्रणाली जोड्नका लागि पनि ठूला क्षमताका प्रसारण लाइन जरुरी छ।
प्रसारण लाइनहरू हामीले मास्टर प्लान नै जारी गरेका छौँ। हामी यो के अरे सरकार, त्यसका विभिन्न तहका निकायहरू, प्राधिकरण अलि शक्तिशाली, अलि भनसुन गर्न सक्ने, प्रभाव पार्न सक्ने डेभलपर या प्राइभेट सेक्टरको पछि लाएर हामी कुनै ट्रान्समिसन लाइन बनाउँदैनौँ, सब स्टेसन बनाउँदैनौँ। हामी हाम्रो योजनामा सरकारको प्राथमिकता यो छन् भनेर हामी स्पष्ट हाम्रा प्राथमिकता राखेका छौँ।
निर्माण सम्पन्न हुने जलविद्युत आयोजनाको प्रसारण लाइन मार्फत राष्ट्रिय ग्रिड प्रणालीमा आबद्ध गर्ने निजी लगानीकर्तालाई प्रसारण लाइनको विकासमा सहभागी गराउन निर्माण तथा हस्तान्तरण अवधारणा लागू गर्ने लगायत मन्त्रालयको कार्ययोजना छ। यस्तै नेपाल र चीन जोड्ने गल्छी रसुवागढी केरुङ ४०० केभी प्रसारण लाइन निर्माणको आवश्यक प्रक्रिया सुरु गर्ने तयारी पनि मन्त्रालयको छ। ऊर्जा मन्त्री पुनले उच्च क्षमताका ७६५ केभी क्षमताका प्रसारण लाइनको अध्ययन सम्पन्न गरी निर्माणको प्रक्रिया सुरु गर्ने कार्ययोजना तयार भएको जानकारी दिनुभयो। चालु आर्थिक वर्षमा 150 किलोमिटर र आर्थिक वर्ष 2079-80 सम्म थप 818 सर्किट किलोमिटर प्रसारण लाइन निर्माण गर्ने सरकारी योजना छ। यस्तै २२० केभी क्षमताका प्रसारण लाइन नदी बेसिनका आधारमा निर्माण हुनेछ भने बुटवल गोरखपुर प्रसारण लाइनलाई पनि निर्माणको प्रक्रियामा लगिएको छ।
निकट भविष्यमा नेपाल र भारतबीच न्यू बुटवल गोरखपुर तथा नेपाल र चीनबीच गल्छी केरुङ 400 केभी प्रसारण लाइनका अतिरिक्त अन्य अन्तर्देशीय प्रसारण लाइनहरू समेत निर्माण प्रक्रिया अगाडि बढाइनेछ। यसबाट ऊर्जा ब्याङ्किङ एवं विद्युत आयात निर्यातका लागि थप अवसर प्राप्त हुनेछ।
सरकार जलविद्युत आयोजनाको निर्माणसँगै प्रसारण लाइन निर्माणको कार्यलाई पनि उत्तिकै महत्त्व दिँदैछ। गत आर्थिक वर्षमा 75 किलोमिटर प्रसारण लाइन निर्माण गर्न सफल भएको सरकार आगामी 5 वर्षभित्र 1274 किलोमिटर लामो प्रसारण लाइन निर्माण गर्ने योजनामा छ। न्यूज 24 का लागि क्यामेरामा अनिल ढुङ्गेलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।